बिरामी हुँदा ओखती र सपना देख्दाको सारथी गोकर्णेश्वर नगरपालिका। भनिन्छ, एउटा असल अभिभावक त्यो हो जसले सन्तान बिरामी हुँदा उपचारको ओत दिन्छ र उनीहरूले सपना देख्दा पखेटा हालिदिन्छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका यति बेला आफ्ना नगरवासीका लागि त्यस्तै एउटा भरोसाको छहारी बनेर उभिएको छ। अभावकै कारण कसैको ज्यान जान नपाओस् र पैसाकै अभावमा कसैको सुन्दर सपना नओइलाओस् भन्दै नगरपालिकाले स्वास्थ्य र शिक्षा दुवै क्षेत्रमा सराहनीय कदम चालेको छ। अस्पतालको बेडमा छटपटाइरहेका बेला पैसा कताबाट जुटाउने भन्ने चिन्ताले कतिपयको ज्यान थप जोखिममा पर्छ। नगरवासीको यही बाध्यतालाई बुझेर गोकर्णेश्वर नगरपालिका र ओम हस्पिटल एन्ड रिसर्च सेन्टरबीच एउटा ऐतिहासिक सम्झौता भएको छ। अब गोकर्णेश्वरका स्थायी बासिन्दाहरूले बिरामी पर्दा 1 लाख रुपैयाँसम्मको उपचार पूर्ण रूपमा निःशुल्क पाउने भएका छन्। उपचार खर्चको 85% रकम नगरपालिका आफैले बेहोर्नेछ भने बाँकी 15% रकम ओम हस्पिटलले छुट दिनेछ। बिरामीलाई लाग्ने नेपाल सरकारको 3% कर समेत नगरपालिकाले नै तिरिदिनेछ, ताकि बिरामी र उनका परिवारको खल्तीबाट 1 रुपैयाँ पनि थप झिक्नु नपरोस्। पैसाको अभावमा कोही पनि नगरवासी उपचार पाउनबाट वञ्चित हुन नपरोस् र आफ्नो जाया जेठो धितो राख्नुपर्ने अवस्था नआओस् भन्ने उद्देश्यका साथ यो सहकार्य गरिएको नगर प्रमुख दीपक कुमार रिसालले बताएका छन्।
उहाँले एकै वचनमा ल हाम्रो तर्फबाट पनि तपाईँहरूलाई छुट र नगरपालिकाबाट यति गर्ने भनेपछि हामीले 1 लाख बराबरको उपचार चाहिँ निःशुल्क नगरवासीलाई सम्झौता गर्यौँ। आज यो सम्झौता भएको छ। यो सम्झौताले हाम्रा नगरवासीहरू कुनै बेला पनि यहाँबाट 15 मिनट 20 मिनटमा एम्बुलेन्समा पुग्न सकिन्छ। नगर अस्पतालले सिफारिस गर्छ या सिधै उहाँहरू पुग्नु भएको छ भने यहाँको दुईवटा अब स्थानीयवासी हुनुपर्छ, देशैभरि सकिँदैन। यो गोकर्णेश्वर नगरपालिकाको कार्यक्षेत्र पनि हामीलाई यही क्षेत्र हो। गोकर्णेश्वर नगरपालिकाभित्रको स्थानीयवासीलाई दिनेछौँ र 1 लाख बराबरको उपचार चाहिँ नगरपालिकाले 85% चाहिँ नगरपालिकाले त्यहाँ उपलब्ध गराउँछ र नगरवासीलाई सेवा गराउँछ।
नगरपालिकाले आफ्ना नागरिकको वर्तमान मात्र होइन, भविष्य पनि सुरक्षित गरिरहेको छ। यसअघि नै नगर प्रमुख रिसालले नगरवासीका जेहेन्दार विद्यार्थीहरूका लागि एउटा अभूतपूर्व घोषणा गरिसकेका छन्। यदि गोकर्णेश्वरका कुनै पनि विद्यार्थीले डाक्टर वा इन्जिनियर बन्ने सपना देख्छन् र आर्थिक अभाव उनीहरूको बाटोमा पर्खाल बन्छ भने अब चिन्ता गर्नु पर्दैन। उनीहरूको पढाइ शुल्कको 50% नगरपालिकाले बेहोर्नेछ। नगरपालिकाको यो घोषणाले ती तमाम विपन्न तर योग्य विद्यार्थीहरूको सपनालाई पखेटा दिएको छ। बिरामी हुँदा ओखती र उपचार खर्चको चिन्ता गरिदिने अनि छोराछोरी पढाएर ठूलो मान्छे बनाउँछु भन्दा आधा खर्च आफै बेहोरिदिने यस्तो सरकार पाउनु गोकर्णेश्वरवासीका लागि अहोभाग्य रहेको चर्चा भइरहेको छ। गोकर्णेश्वर नगरपालिका केवल बाटोघाटो र ढल बनाउने काममा मात्र सीमित नभई आफ्ना नागरिकको सुख दुःख र उनीहरूको भविष्यको सुन्दर गोरेटो पनि कोरिरहेको छ। साँच्चै गोकर्णेश्वर नगरपालिका आज प्रत्येक नगरवासीको सुख दुःखको सच्चा साथी बनेको छ।